हेलो गाइज, नमस्ते यहाँहरू सम्पूर्णलाई। मेरो युट्युब च्यानल गोपाल महर्जन, खोनामी गोपाल महर्जन, अझ यो गोपाल महर्जन भन्दा नि खोनामी गोपाल महर्जन युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। र आज म हजुरहरू सामु यो बङ्गुरको खुट्टा, यहाँ हेर्नुहोस् है गाइज, बङ्गुरको खुट्टा पुरै ग्रेभी राखेर एकदम बङ्गुरको खुट्टाको मुकबाङ विथ फापरको ढिँडो। हेर्नुहोस्, फापरको ढिँडो अनि विथ पाइनएप्पल फ्लेभरमा हजुरलाई म मुकबाङ भिडियो लिएर आएको छु। हेरेर साथ सहयोग गरिदिनु होला। अनि यहाँ छ अलिकति झोल, यो एकदम ढिँडो खानलाई झोल चाहिने नै हुन्छ, त्यही भएर ल गाइज, अब ढिलो नगरिकन हामी अब भिडियो सुरु गर्छौँ है त गाइज। यसको कोदोको ढिँडो, आहा, मासु त पहिला मासु, ग्रेभी मासु खाउँला हौ आज है गाइज। मासु यहाँ हेर्नु त, ए वाउ, एकदम दामी गाइज, एकदम दामी। ढिँडो चाहिँ खाने यसरी है गाइज, यसरी सट्ट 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 मुछ्ने, त्यहाँबाट यसो झोलमा चोप्यो, ल्यायो ग्वाम मुखमा। वाउ गाइज, एकदम दामी छ मासु। है गाइज, एकदम दामी भएको छ मासु। हेर्नुहोस् है, यो चाहिँ बङ्गुरको खुट्टा। वाउ, वाउ, ग्रेभी पनि यति दामी भएको छ, आमामामा। ढिँडो त स्ल्याप स्ल्याप जाँदो रहेछ। ढिँडो चाहिँ साह्रै दामी छ ढिँडो पनि। यो चाहिँ मेरो फेरि लाइफकै फर्स्ट टाइम है यो फापरको ढिँडो खाएको, एकदम दामी छ। अब साथीहरूलाई भन्दाखेरि पत्याउनु हुनु होला, 2 किलोभन्दा कम त छैन यो मासु। हेर्नु त गाइज, ओ एउटै पिस त हाफ हाफ किलोभन्दा बढी छ जस्तो। वाउ, दामी। खुर्सानी एउटा पनि टाइममा तोकिहालौँ है साथी। वाउ, एकदमै दामी भएको छ साथीहरू। हेर्नु त है साथीहरू।
वाउ, एकदमै दामी छ साथी हो। ढिँडो खानलाई चाहिँ एकदम ग्रेभी पनि लपक्कै भएको छ, मासु पनि दामी छ। हजुर पनि यसो समय मिलाएर खानु होला। वाह, यो हेर्नुहोस् न गाइज। Hey, with pineapple. Wow, pineapple निकै स्वादिष्ट छ, धेरै रुचि छ। साह्रै मिठो, योभन्दा भन्ने ठाउँै छैन साथी हो। अब हेर्नु है, मासु पनि यत्तिकै मिठो छ। गाइज, एकदमै स्वादिष्ट भएको छ यो ढिँडो। वाह, तर यो पनि अलिकति आउनु पर्थ्यो, हड्डी त चबाउन सकिएन है साथी हो। यो चाहिँ फेरि हड्डी समेत चबाउने खालको छ है, सर्लक्कै। यो चाहिँ बलि बलि पाकिसक्यो हो। है गाइस, एकदम पोले तातो छ। ओहो, हातै छुनि सकिरहेन पोलेर। धेरै बेर भइसक्यो अझै पनि। हेर्नु त गाइस। ल है साथी हो, ढिँडो चाहिँ यसरी स्वादले खानु पऱ्यो ढिँडो चाहिँ।
पाइनएप्पल पनि। है गाइज, ढिँडो सकेँ मैले। अब मासु उल्दैछ। वाउ, साह्रै नै दामी छ। गाइज, लगभग 2 किलो मासु खाइयो है। अब यो मेरो लास्ट हो, लास्ट पिस। पाइनएप्पल पनि सक्दिउँ। पाइनएप्पल लास्टै जुसी छ। है गाइज, मैले लगभग खाना ढिँडो पनि सक्दिएँ, मासु पनि सक्दिएँ है गाइज। वाउ, त्यो दामी छ कि। अब यो पाइनएप्पल पनि सक्दिउँ होला। ल साथी हो, यतिन्जेलसम्म मलाई भिडियो हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र म आगामी दिनहरूमा पनि यस्तै मुकबाङहरू भिडियोहरू लिएर हजुरहरू सामु आउनेछु। आशा छ आगामी दिनहरूमा पनि पहिला जस्तै धेरै मलाई माया गरेर माया गरिदिनुहुन्छ होला भन्ने आशा लिएको छु। र भिडियो हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। साथै लाइक, सेयर, कमेन्ट र सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला है गाइज। आजको लागि मैले यो भिडियो, मुकबाङ भिडियो यहीँ अन्त्य गर्दैछु है त guys. Bye bye, see you next video.